नमाई छोड्दिनँ तँलाई त, यही भेरबाट गुल्टाइदिन्छु, बुझिस्?
आमा, आमा छोडिदिनु न आमा।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
आयो आयो, दुख्यो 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 दुख्यो।
कस्तो दुख्यो, कहाँ दुख्यो, कसरी दुख्यो भन्।
भयो, छोडिदिनु न अब, छोडिदिनु।
किन छोड्ने मैले तँलाई?
आयो आयो,
किन छोड्ने तँलाई मैले? भन् त छिटो।
भन्छु क्या आमा, भन्छु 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 भन्छु।
तिमीहरू दुईजना भएर मलाई घरबाट निकालेका होइन?
छोडिदिनु न, भन्छु क्या, भन्छु भन्छु भन्छु, छोडिदिनु न, छोड्नु न, भन्छु नि।
किन छोड्ने तँलाई मैले? तँलाई तिमीहरू दुईजना भएर मलाई घरबाट निकाल्दाखेरि मेरो मन दुखेन?
दुख्यो मलाई पनि त अहिले टाउको दुख्यो नि त आमा, कपाल पनि दुख्यो।
हो, तेरो त टाउको दुख्यो, मेरो मन दुखेको कसले देख्यो, कसले देख्यो भन् त? भोक भोकै घाम भन्न भनी पानी नभनी म बाटो बाटो मर्नलाई हिँडेको छु।
गल्ती भयो नि त आमा,
के को गल्ती, कस्तो गल्ती, कहाँको गल्ती?
मैले जानी जानी त्यस्तो गरेको होइन। तपाईँको जेठी बुहारीले मेरो जेठानी दिदीले मलाई त्यस्तो गर्न लगाएको, मलाई फकाई फुलाई गरेर या यो सासु त काम लाग्ने छैन, हामीलाई कति हेला गर्छे, हामीलाई हिलो दलिदिन्छे, हामीलाई हिलो खान खोज्छे भनेर के के भनेर मलाई फकाएर अनि निकालिदिउँ है त्यो सासूलाई भनेर दिलले मलाई त्यस्तो गर्न लगाएको हो।
मलाई त त्यो माथि शङ्का छैन, तैँ नै तेरो थुतुनो तेरो व्यवहार हेर्दाखेरि तैँ माथि शङ्का लाग्छ मलाई, तैँ माथि
मेरो थुतुनो मात्रै छुच्चो हो क्या आमा, मैले त्यस्तो केही गर्दिनँ थिएँ, दिलले गर्न लगाएको हो मलाई सबै थोक।
होइन।
बरु म तपाईँको खुट्टै ढोग्छु, बरु म खुट्टै ढोग्छु तपाईँको आमा।
अह पर छैन, त्यस्ताले मेरो खुट्टा छुन पनि हुँदैन। त्यस्ताले खुट्टा छोयो भने मेरो खुट्टा अपवित्र हुन्छ, बुझिस्?
मैले तपाईँलाई निकालेको होइन, मैले दिदीको कुरा सुनेर मात्रै हो मेरो आमा।
त्यस्ता अपराधीहरूले मेरो खुट्टा छुन पनि पर्दैन, मेरो जिउ छुन पनि पर्दैन।
तपाईँ त कति मजाको हुनुहुन्छ, कति प्यारो हुनुहुन्छ, हामीलाई कति माया गर्नुहुन्छ, खाना पकाएर खान दिनुहुन्छ।
नछो मलाई। अहिले एक्लो भएर तैँले यस्तो लोलो पोतो पारेकी होस्, तेरो जेठानी दिदी आएस् त बुरुक बुरुक उफ्रिन्छ नि।
होइन, एक्लै भएर मैले यस्तो भने होइन, मैले साँच्चीकै भनेको।
कसरी विश्वास गर्ने तेरो कुरा, कसरी विश्वास गर्ने भन्?
जेठानी दिदीले नै मलाई यस्तो गर्न लगाएको हो क्या आमा।
धेरै थुतुनु नचला, अहिले तेरो मुख च्यातेर काना पुऱ्याइदिनु नपरोस्।
मैले कहाँ थुतुनो चलाएको छु त, मैले त भएकै कुरा भने त हो नि।
मैले कहाँ बिर्सेको छु? मलाई अस्ति दुईजना मिलेर के अरे भुतालेर निकालेको होइन तिमीहरूले?
भुताल्या त थिएन नि तपाईँलाई, थिएन।
भुताले थिएन अरे, जे होस् घरबाट निकाले हो कि होइन तिमीहरू दुईजनाले?
अनि दिलले त्यस्तै भन्नुभयो, अनि मैले के गर्नु त?
त्यो माथि त मलाई शङ्का छैन, तैँ माथि शङ्का छ, तैँ माथि।
किन शङ्का छैन तपाईँलाई? त्यो दिलले भित्रभित्रै बाहिर सोझो बनेर भित्रभित्रै मलाई तपाईँको बारेमा के के नराम्रो भन्नुहुन्थ्यो, अहिले पनि भन्छन्, मलाई भड्काउँछन्। अनि त्यही भएर त म तपाईँसँग जहिले झर्केर बोल्थेँ, नत्र त म तपाईँलाई कति धेरै माया गर्थेँ, आफ्नै आमा जस्तो लाग्थ्यो मलाई त तपाईँ मेरो आमा।
नछो, मेरो जिउमा छोयो भने यो जिउहरूमा सबैमा नुहाउनु पर्छ, सुन पानी छर्किनु पर्छ।
त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु न आमा।
यस्ता अपराधीहरूले मेरो जिउ छोएको मलाई मन पर्दैन। नछो।
यो सबै कुरा त्यो दिलले गर्दा भएको हो।
अहिले तँ एक्लै छेस्, त्यही भएर निथ्रुक्क भिजेको मुसा जस्तो लुरुक्क पारेर मलाई बोल्छस् होइन, काउलो पारेर।
होइन होइन आमा, एक्लै भएको भएर होइन, मैले साँच्चै कुरा भनेको हो। बरु तपाईँलाई मलाई मारेर चित्त बुझ्छ भने ल मार्नु, ल काटी कस्नु, मेरो काटी कस्नु, ल मलाई मारिदिनु, हो मारिदिनु, ल मारिदिनु, मारिदिनु, मलाई मारेर चित्त बुझ्छ भने मारिदिनु।
पर्दैन, पर्दैन। तँ त यस्तै गरेर घाँटी कसेर मार्दिन मन छ मलाई त, तर म मार्दिनँ, म ज्यान मारा होइन।
तर मैले तपाईँलाई त्यत्तिकै निकालेको होइन, दिदीको कुरा सुनेर घरबाट निकाले हो।
तिमीहरू जस्तो, तिमीहरू दुईजना जस्तो अपराधिनी पापिनी त यो संसारमा कहीँ पनि देखाएको छैन मैले, बुझ्यौ नि? तिमीहरूले केही भनेर मलाई मेरो मन पगाल्न पर्दैन। अहिले पोलिसे घसेर मेरो मन पगाल्न पर्दैन। मलाई थाहा नभएर तिमीहरूको बानी बेहोरा।
मलाई त तपाईँ उल्कै मनपर्छ, नत्र सासु आमा तपाईँले कति माया गर्नुहुन्थ्यो।
मुखमा चाहिँ लरक्क पार्ने, भित्रभित्र कैँचीले कटक्क पार्ने रहेछ तेरो बानी।
होइन आमा, होइन आमा,
नछोइ नछो, मैले भनिदिएँ, मेरो जिउमा छोयो भने के भन्छ, पवित्र हुँदैन, पवित्र होइन अपवित्र हुन्छ मेरो ज्यान।
त्यस्तो नभन्नु न आमा। मैले जानी जानी गरे होइन, मैले जेठानी दिदीको कुरा सुनेर मात्रै त्यस्तो गल्ती गर्न पुगेछु।
तिमीहरूको बेहोराले मैले त अब तिमीहरूको त यति पनि आशा छैन। तिमीहरूले पाल्ला पोल्ला खुवाउला भनेर त मलाई त यति पनि आशा छैन।
अब पाल्छु, म पाल्छु तपाईँलाई, तपाईँको स्याहार गर्छु।
अहिले यहाँ एकान्तमा भएर पाल्छु पोल्छु भनिसेस्। ल त तेरो जेठानी दिदीसँग भइदिए भए यतिखेर त ब्रुक ब्रुक आकाशलाई छुने गरेर उफ्रिन्थिस् होला।
हुन्थेन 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 क्या आमा,
नछो है नछो, मलाई भनिदिएछु मैले, नछो मलाई।
त्यस्तो नभन्नु न।
तिमीहरू जस्तो अपराधीहरूले छोयो भने यहाँ मलाई राम्रो हुँदैन, म बिरामी हुन्छु फेरि।
हुँदैन, राम्रो हुन्छ,
राम्रो
त्यस्तो नभन्नु न।
किन नभन्ने? मलाई त्यस्तो व्यवहार देखाएर अझ अझ त्यस्तो नभन्ने गर्छ अझै।
मैले भने त जानी जानी त्यस्तो व्यवहार देखाएको होइन भनेर, दिदीको कुरा सुनेर हो भने त।
तेरो दिदीलाई लिएर आइज त, तेरो दिदीले के अरे तँलाई उचालेको हो कि पछारेको हो, म त्यतिखेर छर्लङ्ग थाहा हुन्छ कुरा। अनि
अब अहिले मैले यहीँ लिएर आएर अनि तपाईँले सोध्नुभयो भने त कहाँ हो भन्छन् त, अनि होइन भनिहाल्छिन् नि त्यसरी सोध्यो भने त।
तिमीहरू दुईजनाको त मलाई त अनुहार हेऱ्यो भने पनि साइड पर्दैन। अलिअलि माया गर्ने भनेको त्यही लालेले हो।
लालुलाई त म नि माया गर्छु नि,
तेरो लोग्नेलाई तैँले त माया गरिहालिस् नि त, नि त्यही लोग्नेको आमालाई देखिसक्दिनस्।
देखिसहन्छु नि। अब
लोग्ने चाहिँ राम्रो, आमा चाहिँ नराम्रो।
तपाईँ त मेरो सासू होइन, मेरो आमा जस्तै हो। तपाईँले त मलाई कति माया गर्नुहुन्छ, म पनि तपाईँलाई उल्कै माया गर्छु मेरो आमा। नरिसाउनु न, तपाईँ त कति प्यारो हुनुहुन्छ मेरो लागि। मैले नि गल्ती गरेँ नि त कुरा सुनेर, अबदेखि त्यस्तो गर्दिनँ।
अब गर्दिनस्? अब फेरि गरिस् भने के गर्नु त तँलाई?
तपाईँले जे गरे नि गर्नु।
ल ठिक छ,
हेर्नु त तपाईँको कपाल पनि फुलेर सेतै भएछ, म कालो हालिदिन्छु है। अनि हेर्नु त यो तपाईँको नङमा पालिस पनि थोरै थोरै मात्रै बाँकी रहेछ। म यो सबै यो पुरानो पुछेर अर्को नयाँ लगाइदिन्छु।
ल ल।
म तपाईँलाई माया गर्छु नि आमा, गल्ती मात्रै भएको अरूको कुरा सुनेर।
त्यसो भए त्यो लालेलाई तैँसँग मात्रै राख, अन्त कहीँ जान नदे।
सुन्नु न आमा, लाले त बेला बेलामा त्यो मिश्री भन्नेसँग भेट्न जाँदो रहेछ।
अँ त्यही भएर तँसँग मात्रै राख, त्यो मिश्रीलाई भेट्न जान नदे नि त अबदेखि।
तपाईँले पनि कहीँ जानु नदिनु है, घरै बस्छ, बाहिर नजा भन्नु ल।
ल ल ल हुन्छ,
अनि म पनि त्यो जहाँ जहाँ जान्छु पछि पछि लाएर जान्छु, सँगसँगै जान्छु, छोड्दै छोड्दिनँ,
ल ल ल ल ल ल ल हुन्छ, नछोड है त, एक मिनट पनि नछोड है।
छोड्दिनँ। तपाईँले पनि साथ दिनु ल मलाई।
ल ल ल ल ल
अब घर जाउँ आमा, घर गरौँ, म तपाईँलाई खाजा बनाएर खुवाउँछु है।
ल ल, तैँले पनि नछोड है लालेलाई, जहाँ जान्छ त्यहीँ पछि लाएर हिँड।
हस्।